आज हाम्रो टोली गण्डकी रेनबो ट्राउटमा आएका छौँ। यहाँ welcome to Kaski Gandaki trout farm Kaski भनेर लेखेको छ। यो गण्डकी रेनबो ट्राउट एउटा ठुलो एरियामा फैलिएको छ। यहाँ विभिन्न किसिमका पुरानो खालको घर जस्ता कटेजहरू पनि बनाइएको छ। एकदमै मनोरम वातावरणमा सजी सजाउ छ यो।
माछा मारेको
हेर्नुहोस्, माछा यस्तो तरिकाले छोपिन्छ। कस्तो कत्रा कत्रा माछा छ। ल हेर्नुहोस्,
एकदम थप्न समस्या हुँदो रहेछ है।
त्यो जालीमा चाहिँ छोप्न पर्दो रहेछ कि।
क्यारेर त
आज हाम्रो यति ठुलो जम्मो टोली माछा फार्ममा छ र माछा छोपेको यहाँहरूले देखिहाल्नुभयो है।
त्यत्रो निकाल्ने।
माछा यसरी रमाइरहेका छन्। यो गण्डकी रेनबो ट्राउट फार्म हो। यो भुर्जुङ खोला कास्कीमा पर्छ। कास्की जिल्ला यसै पनि विविधताले भरिएको जिल्ला हो। त्यसैमा पनि व्यावसायिक कृषकहरू, एकदम युवा उद्यमीहरू भएको जिल्ला। अनि त्यसैमाथि यो एउटा नेपालकै उदाहरण गण्डकी रेनबो ट्राउट। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो रेनबो ट्राउटमा। कृपया यहाँहरू पनि पाल्नुहोला। एकदमै मनोरम वातावरणमा सजी सजाउ छ। सर, हजुरलाई कस्तो लाग्दैछ यहाँ?
एकदम व्यवस्थित, माछा मारेको पनि देखियो समातेको।
हाम्रो श्रद्धेय गुरु जीवनाथ लामिछानेज्यू, उहाँ कोलेली टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। त्यति मात्रै नभएर उहाँ श्री जनता प्राथमिक विद्यालय कोलेलीमा लामो समयदेखि लामो समयसम्म प्रधानाध्यापकको ओहदामा काम गर्नुभयो। सरलाई पनि धेरै धेरै धन्यवाद छ गण्डकी रेनबो ट्राउटमा। र सरले यहाँ देखेको नयाँ चाहिँ अनुभव के लाग्यो सर?
यहाँ अलि पहिला 10-12 वर्ष पहिला एकचोटि आएको हो।
हजुर
अहिले अझै धेरै व्यवस्थित भएछ।
हजुर हजुर
सङ्लो पानी, माछा केही पानी फनी त्यो चौरमा डुलाए पनि यो माछा हुँदो रहेछ। धेरै राम्रो रहेछ, धेरै ठुलो व्यवस्थित पाएँ, धेरै राम्रो रहेछ।
हजुर। साथीहरू नमस्कार, म हुँ बाबुराम गौतम।
ल
यहाँहरूलाई हार्दिक स्वागत छ अट्र्याकर बाबु युट्युब च्यानलमा। मैले तपाईँहरूलाई यो गण्डकी रेनबो ट्राउटको एउटा झलक चाहिँ देखाइसकेको छु। यही हो र गण्डकी रेनबो ट्राउट, जुन कास्की जिल्लाको भुर्जुङ खोलामा रहेको छ र यो अति नै मनोरम दृश्यमा सजी सजाउ छ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। यहाँ हाम्रो जम्मू टिम यहाँ चाहिँ घुम्नको लागि आएको छ। एकदम सबैजना त्यति राम्रो तरिकाले रमाउनु भएको छ।
हस्, धन्यवाद।